यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन्, तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै हुनाले पुग्नुपर्छ होइन, क्षमता भएको हुनाले पुगेका छन् अहिलेसम्म। प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नु पर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ। महिला भएकै हुनाले पुग्दैन फेरि। अहिलेसम्म जो जहाँ पुगेका छन्, पारिजात महिला भएको हुनाले ठुलो साहित्यकार हुनुभएको होइन, पारिजात लेखनको हिसाबले, साहित्यकारिताको हिसाबले। त्यस्तै पत्रकारहरू छन् हामीसँग, खेलाडीहरू छन् हामीसँग, अनेक क्षेत्रमा उन्नति प्रगति गरेका, राजनीतिक होस् कि सामाजिक होस् कि शिक्षाको क्षेत्र होस् कि चिकित्साको क्षेत्र होस् कि स्वास्थ्य विज्ञान होस् कि इन्जिनियरिङ होस् कि अरू क्षेत्रहरूमा 101 महिलाहरू आएका छन्। राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले, त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन, फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल, सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिएन, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन। त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो क्या। त्यति बेला थिएन राष्ट्रिय सभा, थियो राष्ट्रिय सभा थियो क्या, राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो होइन, संविधान सभा मात्रै थियो, संविधान सभा मात्रै थियो। त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिँगै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईँहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति कथा जसरी प्रकाशित गर्नुभएको छ, यो अत्यन्तै प्रशंसनीय काम। उनीहरूले दिन खोजेको सन्देश त्यो उपयुक्त छ, सही छ, तर खोलामा हाम फाल्ने, डढेर मर्ने, आगो लगाएर मर्ने, डोरी खोजेर मर्ने, यस्ता खालका काम चाहिँ मान्छेले बल्ल मान्छेको जिन्दगी पाएको छ। कत्रो कठिनले सम्झिएर ल्याउनु पर्छ, कति कठिनले मान्छेको जिन्दगी पाएको छ। त्यो जिन्दगी घप्राका हाम फालो अनि सिद्ध्याइदियो। आफैले आफैलाई पेट्रोल हालेर अनि आगो लगाएर कुनै बहादुरीभित्र पर्दैन। त्यसकारण यस्तो मती आजकल एकदम आत्महत्या गर्न बाध्य नबनाइयोस् भनेर आत्महत्या गर्ने कुरो पनि कुनै ठुलो महान काम हो कि जस्तो गरेर उक्साउने, दुरुत्साहन गर्ने खालका प्रयासहरू भएका छन्। आत्महत्या अर्कालाई मार्नु 20 वर्ष जेल जाने काम हो, आफैलाई मार्नु नर्क जाने काम हो। झन् आफैलाई मार्न पाइन्छ, अर्कालाई मार्न हुँदैन भने आफैलाई मार्ने। आजकल झन् कीट पतङ्ग चराचुरुङ्गी नमार अनि स्वयं गाउँदै हिँड्नुभएको छ, हिँड्दा पाइतालाले किरै नमारोस् भनेर। यता हामी चाहिँ आफै आफैलाई मार्ने, पैतालाले किरा नमरोस् भन्ने, अनि आफैले आफैलाई मार्ने, यस्तो पनि काम गर्नुहुन्छ। त्यस कारण यतातिर लाग्ने होइन, हामी बहादुरका सन्तान हौँ, बहादुरीका साथ अगाडि बढ्छौँ, हरेस खाएर होइन। योग मायादेखि लिएर अनेक महिलाहरू रहे। आज अखिल नेपाल महिला सङ्घले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ। किनभने हाम्रो देशमा प्रथम महिला, अब नेत्रीहरू त थुप्रो छन् उहिलेदेखि, नेपालमा, यही नेपालमा एसएलसी को बोर्ड हुँदा 84 जना विद्यार्थीहरू एसएलसी बोर्डमा एपियर गरेका थिए, जसमध्ये 4 जना महिला थिए, साधना प्रधान, सहना प्रधान, अङ्गुर बाबा जोशी, अर्को एउटा नाम यदि कसैलाई याद छ भने जे होस्, मैले तीनटा नाम मात्रै अहिले सम्झेँ। 4 जना एपियर गर्नुभएको थियो एसएलसीमा, चारैजनाले राम्रो नम्बरका साथ एसएलसी पास गर्नुभएको थियो। 4 सालमा जयतु संस्कृतमा आन्दोलन, त्यस आन्दोलनमा साधना प्रधान, सहना प्रधान, मङ्गलादेवी सिंहहरू सरिक हुनुहुन्थ्यो विद्यार्थीको हैसियतमा, र उहाँहरू त्यस आन्दोलनमा सरिक भएर अनेक यातना सहने, भाग्दा खुट्टा भाँचिएर लडेर खुट्टा भाँचिने।